नमस्ते। कहिलेकाहीँ कामको प्रेसरले मनमा एउटा अनौठो प्रश्न खेल्न थाल्छ, हैन त? आज हामी कर्पोरेट दुनियाँको यस्तै एउटा लुकेको तर एकदमै महत्त्वपूर्ण पक्षबारे कुरा गर्दैछौँ।
यो प्रश्न, के मलाई कर्पोरेट डिप्रेसन भएको हो? सुन्दा सामान्य लागे पनि यो निकै गहिरो छ। आउनुहोस्, व्यावसायिक जीवनको यो भावनात्मक उथलपुथललाई अलि नजिकबाट हेरौँ। ल, अब कुरा गरौँ एकजना चेयरपर्सनको। पद सुन्न त कति ठूलो, हैन? तर उहाँको मनभित्र भने एउटा अर्कै लडाईँ चलिरहेको थियो। उहाँलाई के लाग्थ्यो भने, क्लबमा मेरा सहकर्मीहरूले मलाई दुर्व्यवहार गर्छन् कि? सोच्नुहोस् त, बाहिरबाट हेर्दा यति ठूलो पद, तर भित्रभित्रै यस्तो डर, यस्तो असुरक्षाको भावना।
यहाँ हेरौँ त कस्तो विरोधाभास छ। पद छ चेयरपर्सनको, अधिकार र नेतृत्वले भरिएको, तर मनमा कस्तो भावना छ? आफ्नै जुनियर अनि क्लबको सचिवभन्दा पनि आफू कमजोर छु भन्ने हीनताबोध। यो त अचम्मकै कुरा भयो नि।
त्यसो भए उहाँले खासमा के के महसुस गरिरहनु भएको थियो त? आउनुहोस्, ती भावनाहरूलाई अलिक केलाएर हेरौँ।
पहिलो र सबैभन्दा ठूलो समस्या थियो आत्मविश्वासको सङ्कट। यो यस्तो कुरा हो जसले मान्छेलाई भित्रैदेखि खोक्रो बनाइदिन्छ।
उहाँ आफै भन्नुहुन्छ, कहिलेकाहीँ मलाई लाग्छ मैले आत्मविश्वास गुमाएको छु। यो सिर्फ एक सोच मात्रै थिएन, यो त एउटा गहिरो अनुभव थियो जसले उहाँलाई हरेक पल कमजोर बनाइरहेको थियो।
अनि यो हेर्नुहोस् त, म चेयरपर्सन भए पनि क्लब जाँदा हीनताबोध हुन्छ। कस्तो अचम्म! आफ्नै कार्यक्षेत्रमा जहाँ उहाँ सबैभन्दा शक्तिशाली हुनुपर्ने हो, त्यही आफूलाई सबैभन्दा सानो महसुस गर्नु, यो साँच्चै नै पीडादायी अवस्था हो। अब जब भित्र यस्तो उथलपुथल हुन्छ, तब के हुन्छ? त्यो रिस, त्यो निराशा कतै न कतै त पोखिन्छ नै। अनि सुरु हुन्छ पश्चातापको एउटा नटुङ्गिने सिलसिला।
जस्तो कि बिना कारण जुनियर स्टाफलाई दोष लगाउने, अनि जब सिनियरलाई केही भन्न सकिँदैन तब त्यो रिस फेरि कर्मचारीमाथि नै खन्याउने। यस्तो भएपछि न कसैलाई सम्मान दिन मन लाग्छ, न कसैबाट सम्मान पाएको जस्तो महसुस हुन्छ। यो त एउटा कहिले नटुङ्गिने चक्र जस्तै भयो।
अनि सबैभन्दा दुःखको कुरा के हो भने, दोष लगाइसकेपछि मलाई धेरै पछुतो लाग्छ। उनीहरूमाथि मेरो सबै नकारात्मक सोच पोखेर पनि मलाई शान्ति मिल्दैन। मतलब रिस पोखेर पनि मन हलुङ्गो हुनुको सट्टा झन भारी हुन्छ, अपराध बोधले सताउँछ। यसले प्रष्ट पार्छ कि यो समाधान त हुँदै होइन।
अब यति सब भइरहँदा समाधान के त? मद्दत माग्ने। तर यहाँ अर्को सायद सबैभन्दा ठूलो बाधा आइपर्छ। त्यो हो मद्दत माग्नै नसक्नु।
उहाँलाई के लाग्छ भने, मसँग ज्ञान कम छ, त्यसैले मलाई विशेषज्ञबाट सहयोग लिन पनि हीनता बोध हुन्छ। हेर्नुहोस् त कस्तो दुष्चक्रमा फसेको अवस्था। जुन हीनता बोधले समस्या निम्टाइरहेको छ, ठिक त्यही भावनाले समाधान खोज्नबाट पनि रोकिरहेको छ।
ल, यति धेरै लक्षणहरू देखेपछि अब प्रश्न उठ्छ, आखिर यो हो के? अब यी सबै कुरालाई जोडेर हेर्ने बेला आएको छ।
आखिर यो हो के? के भइरहेको छ यो सब? यो प्रश्नले मनमा निकै ठूलो हुन्डिरी ल्याउँछ।
र अन्तमा डाक्टरले यसलाई एउटा नाम दिनुहुन्छ, कर्पोरेट डिप्रेसन। यो भनेको के हो त? यो यस्तो चरम डिप्रेसन हो जहाँ मान्छेलाई किन निराश छु भन्ने स्पष्ट कारण थाहा हुँदैन, आफ्नो भावना व्यक्त गर्न गाह्रो हुन्छ, अनि किन यस्तो भइरहेको छ भनेर अरूलाई भन्न पनि लाज लाग्छ।
ओके, अब समस्याको पहिचान त भयो, यसलाई कर्पोरेट डिप्रेसन भनिँदो रहेछ। त्यसो भए अब समाधान के त? सहयोगको बाटो कस्तो छ? आउनुहोस्, यसबारे कुरा गरौँ।
एउटा कुरा के बुझ्नुपर्छ भने, आफ्नो मनको कुरा, आफ्नो भावना खुलेर व्यक्त गर्न नसक्नु नै एउटा ठूलो सङ्केत हो। यो सङ्केतले भन्छ कि अब व्यावसायिक मद्दतको खाँचो छ।
डाक्टरको सल्लाह एकदमै स्पष्ट छ। पहिलो, एक्लो नबस्ने। यी नकारात्मक भावनाहरूलाई लिएर आफूलाई एक्ल्याउनु हुँदैन। र दोस्रो, परामर्शदाता कहाँ जाने। कुनै पनि हिचकिचाहट नमानिकन व्यावसायिक परामर्श लिनु जरुरी छ।
र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ढिलाइ गर्नु हुँदैन। जति सक्दो चाँडो मनोचिकित्सकबाट परामर्श लिनु राम्रो हुन्छ। यो सल्लाहलाई गम्भीरतापूर्वक लिनुपर्छ।
र अब अन्त्यमा एउटा एकदमै जरुरी सन्देश।
यो नोट एकदमै महत्त्वपूर्ण छ। यदि कोही यस्तै अवस्थाबाट गुज्रिरहेको छ भने तुरुन्तै आफ्नो डाक्टरसँग परामर्श लिनुहोस्। यो केवल एक चेयरपर्सनको कथा मात्र होइन, यो जो कोहीलाई पनि हुन सक्छ। त्यसै आफ्नो मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनु एकदमै जरुरी छ।